भूकम्प गएको 2 वर्षको अवधिमा सरकारी सहयोगमा एउटै घर बनेनन्। 50,000 घर निर्माणको चरणमा जनशक्तिको अभावले निर्माण प्रभावित भएको प्राधिकरणको भनाई। सरकारले बजेटबारे निजी क्षेत्रसँग सुझाव माग्यो। उत्पादन वृद्धि र निर्यात प्रबद्र्धनका लागि विशेष प्याकेज ल्याउन सुझाव। र अघिल्लो दिन 35 अङ्कले बढेको नेप्से परिसूचकमा 18 अङ्कको गिरावट, कारोबार रकम भने 57 करोडले घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम गराई निकै सुस्त देखिएको छ। प्राधिकरणको काम गराई निकै सुस्त भएकै कारण भूकम्प गएको 2 वर्षको अवधिमा जम्मा 50,000 घरको मात्र निर्माण सुरु भएको हो। यो सङ्ख्या भूकम्पबाट क्षतिग्रस्त भएको घरको 10% भन्दा कम हो। ठिक 2 वर्ष पहिले गएको भूकम्पबाट 6 लाखभन्दा बढी निजी आवास ध्वस्त भएका थिए। प्राधिकरणले भूकम्प अति प्रभावित 14 जिल्लामा हालसम्म 49,981वटा घरको निर्माण कार्य सुरु भएको जनाएको छ। 2 वर्षको बीचमा सरकारी अनुदानमा जम्मा 50,000 घरको मात्र निर्माण सुरु हुनुले भूकम्प प्रभावितहरूले यो वर्षको वर्षायाम पनि जस्ताको टहरोमा बिताउनु पर्ने देखिएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले खास गरी जनशक्तिको अभावमा निजी घरको पुनर्निर्माणको काम निकै सुस्त भएको बताउनुभयो।
काभ्रे जिल्लाकै हुन् भने चाहिँ लगभग 62,000 जति लाभग्राही भएकोमा 10% मात्रले घर बनाउँदैछन्। बाटैमा हामी गाडीबाटै एउटा एउटा सोधे पनि किन घर बनाउनु भने सबभन्दा ठुलो गुनासो चाहिँ जनशक्ति छैन, तालिम दिएको जनशक्ति त्यहाँ बस्दैन, गाउँमा चाहिँ काम गर्ने मान्छे छैन भन्ने चाहिँ एउटा सबभन्दा ठुलो समस्या देखिएको छ। यो जुन अहिलेको ग्यापमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, डिप्लोइमेन्ट र यसको ट्रेनिङ, क्यापासिटी बिल्डिङ चाहिँ सबभन्दा ठुलो चुनौती देखिएको छ। जुन हामीले 985 जना इन्जिनियरहरूलाई 5वटा जिल्लामा पठाएर 1,14,000 घरमा उहाँहरूले मोटिभेसन गरेर केही तथ्याङ्कहरू लिएर उहाँहरूलाई टेक्निकल अवेरनेस गराएर फर्किनु भएको छ। उहाँहरूले एउटा एप्स प्रयोग गर्नुभएको थियो। उहाँहरू त्यो 1,14,000 घरको मान्छेहरूलाई सोद्धाखेरि झन्डै 2/3 गुनासो चाहिँ जनशक्ति छैन, गाउँमा जनशक्ति भएन, त्यस कारणले हामीले पुनर्निर्माणमा जान सकेनौँ होइन। अब ह्युमन रिसोर्स नभएपछि काम गर्न सकिएन भन्ने छ।
भूकम्प प्रतिरोधी निजी आवास निर्माणका लागि भन्दै प्राधिकरणले हालसम्म करिब 35,000लाई तालिम दिएको छ। सरकारले निजी आवास बनाउनका लागि भूकम्प प्रभावितहरूलाई 3 लाख रुपैयाँका दरले अनुदान दिने निर्णय गरेकोमा हालसम्म 50,000 रुपैयाँका दरले पहिलो किस्ताको रकम मात्र वितरण गरेको छ। पहिलो किस्ताको अनुदान 5,43,606 परिवारले पाएको प्राधिकरणले जनाएको छ। यो अवधिमा दोस्रो किस्ताको अनुदान वितरणका लागि जम्मा 14,557 घरको प्रमाणीकरण गरिएको छ। प्राधिकरणले 2.5 महिना पहिले जिल्लाहरूमा 12 अर्ब रुपैयाँ पठाए पनि कर्मचारीहरू निर्वाचनको काममा खटिएका कारण भूकम्प प्रभावितको खातामा रकम जम्मा हुन नसकेको बताउनुभयो।
दोस्रो किस्ता माग्ने मान्छेहरू छन्, पैसा आजभन्दा 2.5 महिना अगाडि नै 12 अरबभन्दा बढी जिल्लामा लगेर हामीले राखेका छौँ। फर्म पनि छ, इन्जिनियरहरूले पनि, तर त्यहाँ अब त्यो सरकारी ट्रेजरीबाट उपभोक्ताको खातामा पैसा दिने मान्छे पनि कमी छ। आज कहाँ कहाँ निर्वाचन कार्यालय, वडा कार्यालय के के चाहिँ गठन गर्ने छ, त्यस कारण यसमा पनि यो दोस्रो किस्ता चाँडै नजानुमा पनि यसले पनि अलिकति समस्या रहेछ।
प्राधिकरणले घर बनाउनका लागि अनुदान वितरणमा ढिलासुस्ती गरेपछि 18,633 भूकम्प प्रभावितले आफै घर निर्माण गरेका छन्। 2 वर्ष पहिलेको भूकम्पबाट 750वटा पुरातात्विक सम्पदामा क्षति पुगेकामा जम्मा 20वटा सम्पदाको मात्र पुनर्निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार बौद्धनाथ स्तूपा, तलेजो भवानीको मन्दिर, किर्तिपुरको लोहदेक लगायतका 20वटा सम्पदाको मात्र पुनर्निर्माण भएको हो। भूकम्पबाट 133वटा सम्पदा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 617वटा सम्पदामा आंशिक क्षति पुगेको थियो। प्राधिकरणका प्रवक्ता एमलाल भूषालले क्षति भएका मध्ये 90वटा सम्पदाको पुनर्निर्माणको काम भइरहेको बताउनुभयो।
भक्तपुर दरबारका क्षेत्रका 19वटा चाहिँ पुनर्निर्माण भइरहेको छ, स्वयम्भूका 4वटा, पशुपति क्षेत्रका 21वटा, चामुनारायण परिसरका 5वटा, बौद्धनाथ क्षेत्रको एउटा गरेर 90वटा चाहिँ पुरातात्विक सम्पदाहरू जुन विश्व सम्पदा सूचीमा परेका छन् तिनको चाहिँ पुनर्निर्माणको कार्य जारी छ।
यहीँ आउनु भएको थियो राष्ट्रिय सहसचिव चाहिँ। अहिले चाँडै भएको हुन्थ्यो। मैले यो अब हाम्रो यो न्यु वर्ष भएको हुनाले धेरै मान्छेहरू यता हुन्छन्, 15 गतेतिर गरौँ भनेर।
त्यसमध्ये त्यो चाहिँ बौद्ध स्तूप चाहिँ कम्प्लिट भइसकेको छ।
अनि अरू चाहिँ 20वटा यो सम्पदाहरू कम्प्लिट भएका छन्। यो पुरातात्विक सम्पदाहरू जस्तो किर्तिपुरको लोहदेव भयो, इचङ्गुनारायणको सत्तल भयो, हनुमान ढोका दरबारको तलेजु मन्दिर, शिव मन्दिर, लक्ष्मी मन्दिर, हनुमान ढोकाभित्रको नाट्येश्वर मन्दिर, श्वेत भैरवी मन्दिर, तलेजु भवानीको मन्दिर, नगरा घर, क्यासिन मण्डप, नागार्जुन नपा स्थित जमातको पाटी, बौद्धनाथ स्तूप, यिनीहरू कम्प्लिट भएका छन्।
त्यो राष्ट्रपतिको उद्घाटन गरेको घर पनि त्यत्रो प्रेसर हाल्दा बल्ल त्यो अहिलेको उसले चाहिँ कारबाही नै स्पोर्ट्समा गएर कारबाही नै गर्छु भनेपछि बल्ल के गर्ने भनेर बल्ल सोधेको छ। छैन, दिएको छैन। कहाँ क्लियरेन्स दिनु नि, यहाँ बल्ल सोध्यो यस्तो यस्तोलाई के गर्ने,
त्यस्तै गरेर लामाटारको काशी विश्वेश्वर मन्दिर दुईटा, ललितपुरको प्याङगाउँ स्थित दुईवटा पाटी, पाटन दरबार स्क्वायरभित्रको योग नरेन्द्र मल्लको शालिग, भीमसेन मन्दिर अगाडिको सिंह स्तम्भ, भक्तपुर दरबार परिसरको रामेश्वरको मन्दिर, बद्रीनारायणको मन्दिर, शेषनारायण अन्य दुईवटा मन्दिर, भक्तपुर दरबारको फौमा गेट, चामुनारायणको किलेश्वर महादेवको मन्दिर, ललितपुर दरबार, पाटन दरबार स्थित तलेजु मन्दिर, चामुनारायण मन्दिरको जग निर्माणको यो चाहिँ सम्पन्न भएको छ।
अब म चाहिँ कारबाहीको चिठी पठाउँछु भनेपछि बल्ल त्यो पढ्नु पर्दैन।
विद्यालय, स्वास्थ्य संस्था र सरकारी भवनको पुनर्निर्माणको काम पनि कछुवाको गतिमा अगाडि बढेको छ। भूकम्पबाट क्षति पुगेका 7923 विद्यालयमध्ये 2 वर्षको बीचमा जम्मा 1141 विद्यालयको पुनर्निर्माण भएको छ। 2688वटा सरकारी भवन भूकम्पबाट भत्किएकामा हालसम्म एउटै भवन बनाइएको छैन। 2 वर्षको बीचमा जम्मा 51वटा भवन निर्माणका लागि ठेक्का सम्झौता भएको छ। प्राधिकरणका सचिव डाक्टर सञ्जय शर्माले प्राधिकरणमा पर्याप्त कर्मचारीको अभाव रहेको र सम्बन्धित मन्त्रालयहरू प्रशासनिक रूपमा प्राधिकरणप्रति जिम्मेवार नभएका कारण त्यसको असर पुनर्निर्माणमा परेको बताउनुभयो।
प्राधिकरणको एउटा प्राधिकरणले कति काम गर्यो, कसरी गर्यो, कति सफल भयो भन्ने कुरामा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जनशक्तिको कुरा। प्राधिकरणमा सुरुका दिनमा जनशक्ति असाध्यै कम थियो, अहिले केही जनशक्तिहरू आउनुभएको छ, साथीहरू थपिनु भएको छ। तथापि हाम्रो चाहिँ प्राविधिक जनशक्ति असाध्यै कमी छ अहिले पनि। हुन त यो नेपालका सबै मन्त्रालयहरूमा यो प्रब्लम छ, तर हामीलाई चाहिँ यसको बढी नै एउटा अभाव फिल भएको छ। र प्राधिकरणको स्ट्रक्चर आफैमा पनि यहाँले पनि हेर्नु होला। अब प्राधिकरणको आफ्नै स्ट्रक्चर हेर्ने हो भने विभिन्न मन्त्रालय अन्तर्गत चाहिँ आयोजना कार्यान्वयन निकायहरू गठन भएको छ। हामीले आफैले मात्र सबै काम गर्ने होइन। अघि सोध्नु भएको थियो कसले गर्छ भनेर, हाम्रो आयोजना कार्यान्वयन इकाइ मार्फत कामहरू हुन्छ। तर एउटा त्यसमा के समस्या छ भन्दाखेरि आयोजना कार्यान्वयन इकाइहरूको उत्तरदायित्व प्राधिकरणप्रति कति छ भन्ने चाहिँ एउटा चाहिँ विषय छ। त्यो भनेको के भन्दाखेरि उहाँहरूको चाहिँ एउटा आर्थिक रूपले त उत्तरदायी हुनुहुन्छ, तर प्रशासनिक रूपले पूर्ण रूपमा हामीप्रति उत्तरदायी हुनुहुन्न। त्यो पनि एउटा चाहिँ समस्या छ।
प्राधिकरणले पुनर्निर्माणको काममा ढिलासुस्ती भएको स्वीकार गर्दै गति बढाउने उपाय खोजिरहेको र त्यसका लागि निजी क्षेत्रसँग छलफल भइरहेको बताएको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा उद्योगी व्यवसायीहरूसँग सुझाव मागेको छ। अर्थ मन्त्रालयको राजस्व परामर्श समितिले सोमबार काठमाडौँमा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका संस्थाका प्रतिनिधिलाई बोलाएर बजेटका बारेमा सुझाव मागेको हो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले बजेटमा उत्पादन वृद्धि र निर्यात प्रवर्धनका कार्यक्रम ल्याउन सुझाव दिएका छन्। उनीहरूले लोडसेडिङ हट्दा त्यसको सकारात्मक असर आर्थिक वृद्धिमा परेको भन्दै उत्पादन वृद्धि र निर्यात प्रवर्धनका लागि विशेष प्याकेज ल्याउन सुझाव दिएका हुन्। उद्योगी व्यवसायीहरूले उत्पादन वृद्धिका लागि लगानीकर्तालाई आकर्षित गर्न सरकारले एकद्वार सेवा दिने व्यवस्था गर्नुपर्ने बताए। उनीहरूले औद्योगिक व्यवसाय र विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐन निर्माणबाट निजी क्षेत्र निकै उत्साही भएको भन्दै उद्योग व्यवसाय सञ्चालन गर्न विभिन्न निकायमा धाउनुपर्ने बाध्यता अन्त्यका लागि अब एकद्वार सेवा केन्द्र स्थापना गर्न ढिला गर्न नहुने बताए। उद्योगी व्यवसायीहरूले दोहोरो कर नलगाउन, कर मुद्दामा 50% धरोटी राख्नुपर्ने व्यवस्था हटाउन, व्यावसायिक अदालत गठन गर्न तथा निर्यातमा 10% नगद अनुदान दिन सुझाव दिएका छन्। उनीहरूले बैंकहरूले आफू खुसी ब्याज दर बढाउन नपाउने व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएका छन्। नेपाल 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी सम्पन्न भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ, उद्योग मन्त्रालय र विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा चैत्र 7 गते सुरु भएको प्रदर्शनी सोमबार सम्पन्न भएको हो। महासंघले प्रदर्शनी 1 लाख भन्दा बढीले अवलोकन गरेको तथा प्रदर्शनीमा 5 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको दावी गरेको छ। प्रदर्शनीमा औद्योगिक उत्पादन, खाद्यान्न लगायतका वस्तुका 200 भन्दा बढी 36वटा स्टल राखिएका थिए। खास गरी युवा पुस्तालाई लघु घरेलु उद्योगमा आकर्षित गर्न भन्दै प्रदर्शनीमा खोज अनुसन्धान तथा नवीनतम प्रविधिका स्टल समेत राखिएका थिए। साताको दोस्रो दिन सेयर बजारमा गिरावट आएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। नेप्से परिसूचक 17.94 अङ्कले घटेको छ भने कारोबार रकममा पनि 50 करोड भन्दा बढीको गिरावट आएको छ।
खास गरी स्थानीय तहको चुनाव दुई चरणमा गर्ने सरकारी निर्णयको प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरेसँगै चुनाव हुने नहुने अन्यल बढ्दा त्यसको असर सेयर बजारमा परेको ब्रोकरहरूले बताएका छन्। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 35.38 अङ्कले बढेको थियो। सोमबार उत्पादनमूलक बाहेकका सबै समूहको परिसूचक घटेको छ। बिमा समूहको परिसूचक 83.74, वाणिज्य बैङ्क समूहको परिसूचक 19.17 र विकास बैङ्क समूहको परिसूचक 14.3 अङ्कले घटेको छ। जलविद्युत समूहको परिसूचकमा 22.44 अङ्कको गिरावट आएको दिन होटल समूहको परिसूचक 23.3 अङ्कले घटेको छ। नेप्से परिसूचक 1675.78 अङ्कमा ओर्लिएको दिन कारोबार रकम 96 करोड 52 लाख 3 हजार रुपैयाँमा सीमित भएको छ। सोमबार 8,488 कारोबारबाट 142 कम्पनीका 16,26,431 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेमा आइतबार 1 अर्ब 53 करोड 38 लाख 18 हजार रुपैयाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूकम्प गएको 2 वर्षको अवधिमा सरकारी सहयोगमा एउटै घर बनेनन्। 50,000 घर निर्माणको चरणमा जनशक्तिको अभावले निर्माण प्रभावित भएको प्राधिकरणको भनाई। सरकारले बजेटबारे निजी क्षेत्रसँग सुझाव माग्यो। उत्पादन वृद्धि र निर्यात प्रबद्र्धनका लागि विशेष प्याकेज ल्याउन सुझाव। र अघिल्लो दिन 35 अङ्कले बढेको नेप्से परिसूचकमा 18 अङ्कको गिरावट, कारोबार रकम भने 57 करोडले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।